बुटवलको सुप्रिम सहकारी प्रकरणमा रवि लामिछाने विरुद्धको प्रहरी निवेदनमा आधार बनाइएको निवेदन अझ विवादमा पर्न थालेको छ। निवेदिका पूजा न्यौपानेले सामाजिक सञ्जालमार्फत आफूले कुनै व्यक्ति विशेष विरुद्ध उजुरी नदिएको बताएकी छन्। उनले पैसा फसेकाले फिर्ता पाउन निवेदन दिएको बताउँदै आफ्नो निवेदन राजनीतिक प्रतिशोधका लागि प्रयोग गरिएको भन्दै आपत्ति जनाएकी छन् र यसअघि नै दुईजनाले यस्तै आपत्ति जनाइसकेका छन्। यो के भइराखेको छ? निवेदन दिनेले चाहिँ रवि लामिछानेको नाउँ राखेर हामीले निवेदन दिएको छैन भनेको छ, फेरि निवेदनमा रवि लामिछानेको नाउँ राखिएको छ। अब यो बठ्याइ चाहिँ कसले गर्यो त? पुलिसले गरेको हो? हो भने तत्काल छानबिन गरेर किन कारबाही गरिँदैन? जनतालाई यसरी किन भ्रममा पारिन्छ? जो पीडित छ उसैलाई झन् पीडित बनाउने, नभएको नभएको काम गराएर यस्तो चाहिँ भएन।